So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदाझै आज पनि म तपाईहरुको लागि एउटा महत्त्वपूर्ण जब भ्याकेन्सीको अपडेट लिएर आएको छु र यो अपडेट रहेको छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट निजामती कर्मचारी अस्पतालको लागि पदपूर्ति समितिले निकालेको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षा सम्बन्धी विज्ञापनको सूचना रहेको छ साथीहरू। र यो सूचना प्रकाशन चाहिँ आजकै दिन 2081 साल जेठको 18 गते प्रकाशित भएको हो। र साथीहरू, आज म यो भिडियोमा के कुरा गर्न गइरहेको छु भने कुन पदमा कति तहमा कुन सेवा समूह खुल्ला महिला जनजाति कति सङ्ख्यामा माग गरेको छ, फर्म भर्न के कस्तो शैक्षिक योग्यताहरू चाहिन्छ, दस्तुर कति पर्छ, परीक्षा मिति कहिले, फर्म कसरी भर्ने लगायतका सम्पूर्ण जिज्ञासाहरू चाहिँ म यो भिडियोमा तपाईहरूलाई समेट्न लागिरहेको छु। सो साथीहरू, तपाईहरूले मेरो भिडियो धेरैजनाले हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज यस्तै भिडियोको लागि चाहिँ च्यानललाई अहिले नै सब्सक्राइब र लाइक गर्नुहोला। मलाई तपाईहरूको लाइक सेयर सब्सक्राइबले चाहिँ यस्तो भिडियो बनाउन हौसला मिल्छ। सो साथीहरू, ढिला नगरी सूचनातर्फ लागौँ। यो चाहिँ निजामती कर्मचारी अस्पतालको लागि पदपूर्ति सम्बन्धी सूचना हो र यहाँ के भनेको छ भने लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस अस्पतालमा रिक्त रहेका तपसिल बमोजिमका पदहरूमा निजामती कर्मचारी अस्पताल कर्मचारीको सेवाका शर्त र सुविधा नियमावली 2070 संशोधनसहितको विनियम 15 क बमोजिम खुला समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देखाएको न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट तोकिएको म्यादभित्र रितपूर्वक दरखास्त आह्वान गरिन्छ। रित नपुगेको र म्याद नाघी आएको दरखास्त उप कुनै कारबाही गरिने छैन र तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले अस्पतालको वेबसाइट https://career.csh.gov.np मार्फत चाहिँ अनलाइन दरखास्त प्रणाली आवेदन दिन हुने यो सूचना प्रकाशन गरिएको छ भनेको छ। यदि तपाईँ नेपाली नागरिक हुनुहुन्छ र तपाईसँग न्यूनतम शैक्षिक योग्यताहरू अब के के छ हामी तल हेर्छौँ, पुग्छ भने चाहिँ तपाईँहरूले यो अस्पतालको वेबसाइट career.csh.gov.np मार्फत चाहिँ अनलाइन दरखास्त प्रणाली दिनुपर्ने हुन्छ। तपाईँहरूले फिजिकल्ली गएर दरखास्त दिन पाउनुहुन्न। यदि साथीहरू तपाईँहरूलाई अनलाइन फर्म भर्न आउँदैन भने मैले यहाँ देखाइरहेको हाम्रो फेसबुक पेज डिसेवामा गएर तपाईँले मेसेज गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ हाम्रो साथीहरूले केही सर्टेन पैसा लिएर तपाईँहरूको अनलाइन फर्म भरेर पछि एडमिट कार्ड झिक्दासम्म सपोर्ट मिल्नेछ। सो साथीहरू, अब भने हामी कुन पदमा खुल्ला महिला जनजाति मधेसी कति सङ्ख्यामा माग गरेको छ भन्ने कुरा डिटेल्समा हेर्न गइरहेका छौँ। र साथीहरू, सबैभन्दा सुरुमा रहेको छ एक नम्बरमा पद सिनियर रजिस्ट्रार स्पेसलिस्ट तह 9, यो प्राविधिकतर्फ महिला एकजना माग गरिएको छ। र दुई नम्बरमा रहेको छ सिनियर रजिस्ट्रार स्पेसलिस्ट तह 9 नै, यो प्राविधिकतर्फ नै एकजना खुल्ला माग गरिएको छ। र तीन नम्बरमा रहेको छ सिनियर रजिस्ट्रार स्पेसलिस्ट तह 9 र प्राविधिक मेडिसिनतर्फ खुल्ला एकजना माग गरिएको छ। र साथीहरू, 4, 5, 6 नम्बरको पद चाहिँ एउटै हो, रजिस्ट्रार तह 8 तर्फ प्राविधिक मेडिसिन इन्टरनल मेडिसिनतर्फ खुल्ला एकजना, महिला एकजना र आदिवासी जनजाति एकजना। र 7 नम्बरमा रहेको छ रजिस्ट्रार तह 8कै यो प्राविधिक रेडियोलोजीतर्फ खुल्ला एकजना। त्यसै गरी 8 र 9 नम्बरको रजिस्ट्रार पद नै रहेको छ तह 8, यो प्राविधिक तर्फ नै खुल्ला दुईजना र महिला एकजना। त्यस्तै साथीहरू, 10 नम्बरमा र 11 नम्बरको रजिस्ट्रार पद नै रहेको छ तह 8, यो खुल्ला एकजना र महिला एकजना। त्यसै गरी 12 नम्बरको रजिस्ट्रार तह 8, यो प्राविधिक मेडिसिन रेडियोलोजीतर्फ खुल्ला एकजना। त्यसै गरी 13 नम्बरमा रहेको छ वरिष्ठ डेन्टल सर्जन तह 8, यसको खुल्ला चाहिँ एकजना माग गरिएको छ। र 14 नम्बरमा रहेको छ फिजियोथेरापिस्ट तह 6, प्राविधिक फिजियोथेरापिस्ट उपसमूहतर्फ खुल्ला एकजना। त्यसै गरी 15 नम्बरमा रहेको छ रेडियोग्राफी टेक्नोलोजिस्ट भनेर यो तह 6, प्राविधिक रेडियोलोजीतर्फ महिला एकजना माग गरिएको छ। त्यसै गरी साथीहरू, 16, 17, 18 र 19 नम्बरको रेडियोथेरापी टेक्निसियन भनेको यो तह 5 हो, तपाईँ हामी सबैजनाले भर्न मिल्ने पद। रेडियोथेरापी टेक्निसियन भनेको यो प्राविधिक मेडिसिनतर्फ खुल्ला एकजना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजना र गरेर जम्मा 4 जना माग गरिएको छ। त्यसै गरी साथीहरू, 20, 21, 22, 23 र 24 नम्बरको फार्मेसी सहायक भनेको यो पाँचौँ तहकै हो, तपाईँ हामी सबैजनाले भर्न मिल्ने प्राविधिक फार्मेसी उपसमूह अन्तर्गत खुल्ला 4 जना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजना र दलित एकजना गरेर चाहिँ यो अलिक बढी सङ्ख्यामा खुलाइएको छ। र 25 नम्बर, 26 र 27, 28 नम्बरको चाहिँ रेडियोग्राफर भनेर 5औं तहकै हो यो। र प्राविधिक रेडियोलोजीतर्फ खुल्ला 4 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र दलित 1 जना गरेर चाहिँ यो पनि भारी सङ्ख्यामै खुलाइएको छ। त्यसै गरी साथीहरू 29, 30, 31 र 32 नम्बरको ल्याब टेक्निसियन भनेको पनि तपाईँ हामी सबैजनाले भर्न मिल्ने 5औं तहको हो यो। प्राविधिकतर्फ खुल्ला 3 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र दलित 1 जना गरेर यो पनि अलि बढी सङ्ख्यामा खुलाइएको छ। त्यसै गरी साथीहरू यहाँ देख्न सक्नुहुन्छ 33 नम्बर, 34 नम्बर, 35, 36, 37, 38 र 39 नम्बरको पद भनेको चाहिँ स्टाफ नर्स हो। धेरैजना नर्स साथीहरू हुनुहुन्छ, त्यत्तिकै बसिरहनु भएको छ। तपाईँहरूको लागि एकदमै सुनौलो अवसर रहेको छ। यो तह 5 हो। यो चाहिँ प्राविधिक नर्सिङतर्फ यहाँ चाहिँ खुल्ला 36 जना माग गरेको छ। महिला 10 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 3 जना, अपाङ्ग 2 जना र पछाडिको क्षेत्र 1 जना गरेर भारी सङ्ख्यामा माग गरेको छ। साथीहरू तपाईँहरूको दिदीबहिनीहरू पनि स्टाफ नर्स पढ्नु भएको छ र त्यत्तिकै बसिरहनु भएको छ र प्राइभेट जब गरिरहनु भएको छ भने यो भ्याकेन्सी चाहिँ उहाँहरूसम्म पुर्याइदिनुहोस् प्लिज। र 40 र 41 नम्बरमा रहेको छ बायोमेडिकल टेक्निसियन भनेर यो तह 5 तर्फ नै र प्राविधिक इन्जिनियरिङ तथा मेन्टेनेन्स बायोमेडिकलतर्फ खुल्ला 1 जना र महिला 1 जना गरेर चाहिँ 2 जना माग गरिएको छ। अब भने साथीहरू हामी विज्ञापन सम्बन्धी अन्य जानकारी लिउँ। 1 नम्बरमा रहेको छ परीक्षाको किसिम। तपाईँहरूको लिखित र अन्तर्वार्ता हुन्छ र लिखित परीक्षाको माध्यम, भाषा र किसिम सम्बन्धी पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। इङ्ग्लिसमा लेख्ने कि नेपालीमा लेख्ने भन्ने कुराहरू चाहिँ पाठ्यक्रममा हेर्नुहोला। र 2 नम्बरमा रहेको छ परीक्षा केन्द्र। लिखित परीक्षा चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुनेछ र विस्तृत परीक्षा कार्यक्रम र परीक्षा केन्द्र लोकसेवा आयोगबाट चाहिँ तय भए पश्चात प्रकाशन गरिनेछ। त्यसै गरी 3 नम्बरमा रहेको छ दरखास्त दस्तुर भनेको तह 9 को लागि 2000 रुपियाँ रहेछ र 6 र 8 तहको लागि 1200 रुपियाँ र तह 5 को लागि चाहिँ तपाईँहरूले 700 रुपियाँ तिर्नुपर्ने हुन्छ। र तपाईँहरू समावेशी समूहतर्फ चाहिँ थप आवेदन दिँदै हुनुहुन्छ, जस्तो कि पछाडिको क्षेत्र, आदिवासी जनजाति, दलिततर्फ दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले तह 6 देखि 9 सम्मको लागि चाहिँ रु 400 रुपियाँ एक्स्ट्रा चाहिँ र तिर्नुपर्ने हुन्छ र तह 5 को हकमा पनि रु 200 रुपियाँ चाहिँ एक्स्ट्रा दस्तुर बुझाउनु पर्ने हुन्छ। र 4 नम्बरमा भनेको छ दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2081 साल असार 6 गतेसम्म चाहिँ तपाईँहरूले सिङ्गल दस्तुर तिरेर दरखास्त दिन सक्नुहुन्छ भने दोब्बर दस्तुर तिरेर चाहिँ 2081 साल 3 महिना 13 गतेसम्ममा भरिसक्नुपर्ने हुन्छ। र धेरै साथीहरूले हाम्रो फेसबुक डिसेवामा आएर चाहिँ अनलाइन फर्म भरि माग्नुहुन्छ, तर अन्तिम दिन आएर चाहिँ धेरै साथीहरूले म्यासेज गर्नुहुन्छ र सर्भर डाउन भइरहेको हुन्छ, पे गर्न मिल्दैन कतिजनाको। त्यही भएर साथीहरू अगाडिबाटै फर्म भर्ने मेन्टालिटी बनाएर म्यासेज गर्नुहोला। अगाडिबाट फर्म भरिसकेपछि तपाईँहरूलाई पढ्ने जाँगर पनि आउँछ। यो मैले तपाईँहरूलाई थप कुरा गरेँ। र उम्मेदवारको उमेरको हद भनेको चाहिँ निजामति कर्मचारी अस्पतालमै तपाईँहरू काम गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई उमेरको हद लाग्दैन। र कमा के भनेको छ भने 8औं र 9औं तहको लागि दरखास्त पेश गर्ने अन्तिम मितिसम्म चाहिँ तपाईँ 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनु पर्यो र छैटौँ 7 र सातौँ तहको लागि चाहिँ 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनु पर्यो र चौथो र पाँचौँ तहको लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनु पर्यो र महिला र अपाङ्ग उम्मेदवारहरूको हकमा भने 40 वर्ष उमेर ननागेको हुनुपर्नेछ र चिकित्सातर्फ र प्राविधिक स्वास्थ्य सेवातर्फ चाहिँ 45 वर्ष उमेर नआएको हुनुपर्नेछ। त्यसै गरी साथीहरू दरखास्त बुझाउने विधि भनेको छ दरखास्त दस्तुर अस्पतालको अनलाइन दरखास्त प्रणाली मार्फत चाहिँ विद्युतीय माध्यम ई सेवा, फोनपे, कनेक्ट आइपिएस, नेपाल पेबाट चाहिँ तपाईँहरूले बुझाउन सक्नुहुन्छ फर्म भरिसकेपछि। र अपलोड गर्नुपर्ने कागजातहरू भनेको चाहिँ उम्मेदवारले नेपाली नागरिकताको प्रमाणपत्र, तालिम, अनुभव, व्यावसायिक अनुमति, पेसागत आबद्धता प्रमाणपत्र, शैक्षिक योग्यता, समकक्षता सम्बन्ध आवश्यक परेमा चाहिँ यो समकक्षता चाहिन्छ र समावेशी समूह खोल्ने कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएको कागजहरू चाहिँ अनलाइन दरखास्त प्रणालीले तोकिएको स्थानमा चाहिँ पिडिएफ फर्मेटमा भनेको छ भने पिडिएफ, जेपिजी फर्मेटमा भनेको छ जेपिजी फर्मेटमा चाहिँ अपलोड गर्नुपर्नेछ र दरखास्तमा उल्लेखित विवरणको सम्बन्धमा चाहिँ उम्मेदवार स्वयं पूर्ण जवाफदाही हुनुपर्नेछ र तपाईँहरूले जे जस्तो फाइलहरू अपलोड गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँ आफै जिम्मेवार हुनुपर्ने हुन्छ। र लिखित परीक्षाको मिति भनेको चाहिँ लोकसेवा आयोगबाट विस्तृत परीक्षा कार्यक्रम तय भए पश्चात प्रकाशन गरिनेछ र अन्तर्वार्ताको कार्यक्रम र मिति भनेको चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन भए पश्चात सूचना गरिनेछ। र तलब र अन्य सुविधा भनेको चाहिँ निजामति कर्मचारी अस्पताल कर्मचारीको सेवाको शर्त र सुविधा विनियमावली 2070 संशोधन सहित भनिएको छ। तर तपाईँहरूको सेवा सुविधा चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। अब भने हामी आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्छौँ। 1 नम्बरमा रहेको छ प्राविधिक सर्जरी न्युरोलोजी सिनियर रजिस्ट्रारको स्पेसलिस्टको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट युरोलोजी MCH वा PhD उपाधि प्राप्त गरेको हुनुपर्यो। र प्राविधिक पेडियाट्रिक सिनियर रजिस्ट्रार स्पेसलिस्ट पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट पेडियाट्रिक मेडिसिनमा स्नातकोत्तर वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्यो। र प्राविधिक मेडिसिनतर्फ चाहिँ स्पेसलिस्टतर्फको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्टरनल मेडिसिनमा चाहिँ स्नातकोत्तर गरी न्युरोलोजीमा कम्तीमा 1 वर्ष चाहिँ क्लिनिकमा फेलोसिप वा सोसरको उपाधि गरेको हुनुपर्यो। र प्राविधिक मेडिसिन इन्टरनल यो 4 नम्बरको हेरिरहेको छु म, मेडिसिन रजिस्ट्रार पदको लागि भने मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्टरनल मेडिसिनमा चाहिँ स्नातकोत्तर वा सोसरको उपाधि प्राप्त गरेको हुनुपर्यो। साथीहरू, मेरो प्रोनाउन्स मिलेको छैन भने तपाईँहरूले भिडियो पज गरेर पढ्नुहोला, यो मलाई अलिकति प्राविधिक भाषा अप्ठ्यारो लागिरहेको छ। र 5 नम्बरमा रहेको छ प्राविधिक रेडियोलोजीतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ रेडियोलोजीमा स्नातकोत्तर वा सोसरको उपाधि प्राप्त गरेको हुनुपर्यो। र 6 नम्बरमा रहेको छ प्राविधिक पेडियाट्रिक्सको रजिस्ट्रारको पदमा र भने चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट पेडियाट्रिक मेडिसिनमा चाहिँ स्नातकोत्तर वा सोसरको उपाधि प्राप्त गरेको हुनुपर्यो। साथीहरू, तपाईँहरूले यसलाई चाहिँ पज गरेर पढ्नुहोला, भिडियो लामो हुने भएकोले मैले छिटो गरेँ र म तह 5 को चाहिँ म राम्रोसँग एक्सप्लेन गर्न गइरहेको छु, किनभने मेरो अडियन्स लगभग तह 5 दिने नै हुनुहुन्छ। त्यसै गरी 7 नम्बरमा रहेको छ प्राविधिक एनेस्थियोलोजीतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट एनेस्थियोलोजीमा चाहिँ स्नातकोत्तर वा सोसर। र 8 नम्बरमा रहेको छ प्राविधिक मेडिसिनतर्फ मान्यता प्राप्त शिक्षण संस्थामा चाहिँ रेडिएसन अङ्कोलोजीमा स्नातकोत्तर वा सोसर। र 9 नम्बरमा रहेको छ प्राविधिक इन्ट्रिस्ट्री डेन्टल सर्जरीतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट MDS वा सोसर। र प्राविधिक 10 नम्बरमा रहेको छ प्राविधिक फिजियोथेरापिस्टको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट फिजियोथेरापीमा चाहिँ स्नातक उपाधि। र 11 नम्बरमा रहेको छ प्राविधिक रेडियोलोजीतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट रेडियोग्राफीमा स्नातक। र 12 नम्बरमा रहेको छ प्राविधिक मेडिसिनतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट रेडियोथेरापीमा चाहिँ प्रमाणपत्र तह। र 13 नम्बरमा रहेको छ प्राविधिक फार्मेसीतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसीमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनु पर्यो। र 14 नम्बरमा रहेको छ प्राविधिक रेडियोग्राफीतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ रेडियोग्राफीमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनु पर्यो। 15 नम्बरमा रहेको छ प्राविधिक प्याथोलोजी ल्याब टेक्निसियन पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ मेडिकल ल्याब टेक्निसियनमा चाहिँ प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनु पर्यो। र 16 नम्बरमा रहेको छ प्राविधिक नर्सिङ स्टाफ नर्सको पदको लागि भने मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ नर्सिङमा तपाईँहरूले प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्छ। र 17 नम्बरमा रहेको छ प्राविधिक इन्जिनियरिङ तथा मेन्टेनेन्सतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान संकाय वा विज्ञान संकायमा प्रमाणपत्र तह वा इलेक्ट्रोनिक ओभरसियरमा चाहिँ कोर्स उत्तीर्ण गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट बायोमेडिकल टेक्निसियन कोर्स उत्तीर्ण गरेको हुनुपर्यो। र अब भने साथीहरू, हामी उम्मेदवारले पेश गर्नुपर्ने कागजात तथा अनुभवको सम्बन्धमा विशेष निर्देशन भन्ने कुरा हेर्दैछौँ। र दरखास्त दिन चाहने उम्मेदवारहरूले चाहिँ दरखास्त दिने समय देहाय अनुसारको कागजातहरू तयार पारी चाहिँ पेश गर्नुपर्नेछ। लिखित परीक्षाको नतिजाबाट चाहिँ अन्तर्वार्ताका लागि तपाईँहरू छनौट भएपछि अन्तर्वार्ता दिन आउँदाखेरि चाहिँ कागजातहरूको सक्कलसहित आफैले प्रमाणित गरेको प्रतिलिपि समेत साथमा ल्याउनु पर्नेछ। तपाईँहरूले चाहिँ फोटोकपीको पछाडि सक्कल बमोजिम नक्कल ठिक छ भनेर चाहिँ सम्पूर्ण डकुमेन्टहरू चाहिँ ओरिजिनल र फोटोकपी लिएर जानुपर्ने हुन्छ। र उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेदवारहरूसँग नभएमा जुनसुकै समयमा चाहिँ दरखास्त रद्द हुन सक्छ। तपाईँहरू यस कुरामा चाहिँ अलिकति सेन्सिटिभ हुनुपर्छ। तपाईँहरूले चाहिँ सम्पूर्ण आफ्नो डकुमेन्टहरू चाहिँ ओरिजिनल र फोटोकपी लिएर जानुहोला। र समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि आवश्यक पर्ने थप कागजातहरू भनेको छ। तपाईँहरू यदि समावेशीतर्फ भनेको चाहिँ आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पछाडिको क्षेत्रको हकमा चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने तपाईँहरूलाई वडाले सिफारिस गरेर सिडिओ कार्यालयले प्रमाणित गरेको कार्ड हुन्छ। त्यो कार्ड चाहिँ अनिवार्य रूपमा तपाईँहरूले अनलाइन फर्म भर्दा पनि र अन्तर्वार्ता दिँदा पनि चाहिँ लानुपर्ने हुन्छ है। यो मैले तपाईँहरूलाई समग्रमा भनिदिएको, यो जति तपाईँहरूले पढ्नुहुन्छ पज गरेर पनि पढ्नुहोला। र साथीहरू, अन्तिममा विविध भनेको छ, यो त्यति इम्पोर्टेन्स त छैन, तर तपाईँहरूले पढ्नुभयो भने पक्कै पनि इन्फर्मेटिभ चाहिँ छ। तपाईँहरूले यो पज गरेर पढ्नुहोला, भिडियो लामो हुने भएकोले मैले यसलाई एक्सप्लेन गरिनँ। र साथीहरू, तपाईँहरूलाई पाठ्यक्रम कहाँबाट झिक्ने र पाठ्यक्रमको बारेमा थाहा छैन भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि म खाली भएसम्म तपाईँहरूलाई पाठ्यक्रम पनि एक्सप्लेन गरेर बताउने छु। र हाम्रो फेसबुक पेज डिसेवालाई गएर फलो गर्नुहोला र त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ अन्य जानकारीको लागि। भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूले सबैलाई धेरै धेरै धन्यवाद। Don't forget to like, share and subscribe.